हाइड्रो पावर सेक्टरको रिजलाइन इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री सम्पन्न गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। यस कम्पनीको आइपिओ कहिले बाँडफाँड हुन्छ, यसैगरी कतिजनाले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र कतिजनाले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ, कम्पनीको इपिएस बुक भ्यालु के कति रहेको छ र पहिलो कारोबार कतिबाट चाहिँ स्टार्ट हुनेछ जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। भिडियोलाई पुरा हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। रिजलाइन इनर्जी कम्पनी लिमिटेडले माघको 28 गतेदेखि फागुनको 4 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आवेदन दिन मिल्ने गरी आम सर्वसाधारणका लागि आइपिओ बिक्री सम्पन्न गरिसकेको छ। यस कम्पनीले आम सर्वसाधारणका लागि 11,80,260 किता बराबरको आइपिओ चाहिँ बिक्री सम्पन्न गरेको छ र यो कम्पनीको आइपिओ भर्ने समय सीमा अवधिभरि चाहिँ 26,62,783 जना आवेदकले यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिनुभएको छ भने कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदा जम्मा 1,18,026 जना आवेदकले यस कम्पनीको आइपिओ 10-10 किताका दरले हात पार्नुहुनेछ भने आवेदन दिने मध्ये 25,44,757 जना आवेदकको भने यो कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै जानेछ। पछिल्लो समय धेरै कम्पनीहरूको आइपिओ आइरहेको छ साथीहरू, एप्लाई गर्न चाहिँ नछुटाउनु होला। यदि तपाईँले 5वटा 10वटा कम्पनीहरूको आइपिओ एप्लाई गरिसक्नु भएको छ र अझैसम्म परेको छैन भने पनि अपकमिङ टाइममा तपाईँले रेगुलर भर्दै जानुभयो भने कुनै न कुनै कम्पनीको आइपिओ चाहिँ तपाईँलाई पर्न जानेछ। त्यसैले अहिले पाल्पा सिमेन्ट कम्पनीको आइपिओ चाहिँ खुलिरहेको छ। यो कम्पनीको पनि आइपिओ भर्न नछुटाउनु होला। अहिले धेरैजना आवेदकहरूले चाहिँ कम्पनीहरूको आइपिओमा आवेदन दिनुहुन्छ, जसको कारणले गर्दाखेरि कम्पनीको आइपिओ पर्ने सम्भावना एकदमै न्यून रहन्छ र कम्पनीले सर्वसाधारणका लागि बिक्री गर्ने आइपिओको भोलम पनि एकदमै कमै हुने भएको कारणले गर्दाखेरि धेरैचोटि भर्दाखेरि पनि आइपिओ पर्ने सम्भावना चाहिँ न्यून नै रहन्छ। अब यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको प्रभु क्यापिटल्स लिमिटेडले फागुनको 14 गते बिहिबारका दिन चाहिँ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। यो कम्पनीको आइपिओ तपाईँलाई परोस्। यदि तपाईँले एप्लाई गर्नुभएको छ भने कमेन्ट सेक्सनमा ओम अर्थात् एलोटमेन्ट लेख्न चाहिँ नछुटाउनु होला। भोलि यस कम्पनीको आइपिओ बाँडफाँड सम्पन्न भइसकेपछि कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ्स हुनका लागि 15 देखि 35 कारोबार दिनसम्म हामीले कुर्नुपर्ने हुन्छ। सम्भवतः यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत हुन चाहिँ चुनाव पछाडि अर्थात् चैतको पहिलो हप्तासम्म लाग्ने सम्भावना रहेको छ। यो कम्पनीको आइपिओ तपाईँले हात पार्नु भने कम्पनीको इपिएस 7.92 रहेको छ र यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भनेको इक्रा एनपी डबल बी रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ मोडरेट रिस्क भएको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। यो कम्पनीको आइपिओ तपाईँले हात पार्नुभयो भने यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टिङ्स भएर पहिलो कारोबार स्टार्ट गर्ने ओपनिङ मूल्य भनेको 131 रुपियाँ 36 पैसादेखि लिएर 394 रुपियाँ 8 पैसासम्मको अधिकतम ओपनिङ मूल्यबाट चाहिँ पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ। यस कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर भने 131 रुपियाँ 36 पैसाको रहेको छ। यो कम्पनीको आइपिओ जसले हात पार्नुहुन्छ पहिले कारोबारबाट उहाँहरूले चाहिँ 3000सम्मको मुनाफा हासिल गर्ने देखिन्छ। साथीहरू, प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 10 किता तपाईँले आइपिओ हात पार्नुभयो भने चाहिँ पहिले कारोबारबाट 3000सम्मको नाफा हासिल गर्ने देखिन्छ। यो कम्पनीको आइपिओ तपाईँहरूलाई परोस्। सबैजनाले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर जोडिन नबिर्सनु होला। आगामी दिनहरूमा पनि तपाईँहरूलाई कुन कम्पनीको सेयर कहिले खुल्छ, त्यसै गरी कुन कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ, कतिसम्म पुग्छ जस्ता जानकारीहरू चाहिँ म निरन्तर यस युट्युब च्यानलमा प्रदान गर्नेछु र अन्य तपाईँलाई ब्रोकर एकाउन्ट बनाउने, त्यसै गरी चाहिँ हामीले कसरी सेयर कारोबार गर्ने, कुन कम्पनीको राइट सेयर, प्रमोटर सेयर, यसै गरी चाहिँ अन्य विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ यो युट्युब च्यानलबाट तपाईँले प्राप्त गर्नलाई सक्नुहुनेछ। यदि तपाईँ प्रमोटर सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ र कुन कम्पनीको प्रमोटर सेयर कसरी लगानी गर्ने र अहिले तपाईँ कुनै कम्पनीको प्रमोटर सेयरमा लगानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मलाई इन्स्टाग्राममा चाहिँ डिएम गर्न सक्नुहुन्छ। अहिले धेरैवटा कम्पनीहरूको प्रमोटर सेयर खुलिरहेको छ, सेक्योर तरिकाले तपाईँले प्रमोटर सेयरमा पनि लगानी गर्न सक्नुहुन्छ है त। यो भिडियोमा यति नै। Have a nice day, good luck.